रासोपा प्रतिस्पर्धी होइन?
होइन, मलाई त लाग्दैन यस्तो।
तपाईँ प्रतिस्पर्धी त्यसो भए को हो?
प्रतिस्पर्धी हाम्रो अब कसरी आउनुभयो, उहाँहरूलाई के लाग्यो, या क्षेत्रमा लड्ने मान्छे छैन कि यहाँ उम्मेदवार थिएन कि के थियो, उहाँहरूको विषय हो, उहाँहरूको पार्टी लडाएछ उहाँहरूलाई। उहाँले रासपाबाट आउनुहुन्छ, रासपाले जवाब दिन्छ उहाँलाई। उहाँको पार्टीले उहाँलाई किन उम्मेदवार बनाएर पठाएछ, उहाँको जवाब उहाँसँग सोध्नुहोस्। मेरो उहाँसँग कुनै प्रतिस्पर्धा छैन।
विशेष गरी उम्मेदवारमा पनि विभिन्न आरोपहरू छ क्या, केही आरोप त तपाईँले पनि लाउनु भएको छ, म भूमिपुत्र हो तर अन्य चाहिँ टुरिस्ट भनौँ न बाहिरबाट आएर यहाँ लडिरहेछ भन्नुहुन्छ होइन?
हो, त्यो कुरा सत्य हो।
तपाईँले आरोप कसलाई लाउनु?
म हेरिरहेछु कि यो टुरिज्म क्षेत्र जस्तो नै भइसकेको छ, तर कारण के?
के को लागि टुरिज्म क्षेत्र भयो? यो पर्यटक आउनको लागि कि उम्मेदवार चाहिँ आउनको लागि?
अब उम्मेदवार आउनको लागि भएछ यो। जुन मान्छे जहाँबाट चुनाव लडेका छन् त्यहाँको जनतासँग धेरै प्रतिबद्धता गरे होला, चुनाव पनि जित्या होला, हार्या होला, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूको त्यो क्षेत्र त्यो ठाउँ छोडेर यहाँ लड्नुको कारण खास विशेष के रहेछ त? अहिले म हेरिरहेछु कि यो टुरिज्म क्षेत्र जस्तो नै भइसकेको छ, तर कारण के?
के को लागि टुरिज्म क्षेत्र भयो? यो पर्यटक आउनको लागि कि उम्मेदवार चाहिँ आउनको लागि?
अब उम्मेदवार आउनको लागि भएछ यो। अब यहाँ एयरपोर्ट नजिक छ, उम्मेदवारहरू आउनुहुन्छ, अब सर यहाँ 6 लाइन छँदैछ होइन, यहाँ आउनुहुन्छ, मत दर्ता गराउनुहुन्छ, फुलमाला लगाउनुहुन्छ, फेर जित्यो नजिते फेरि गइहाल्नुहुन्छ। तर यहाँ जनताको जुन समस्या छ जिउको त्यौँ रहन्छ।
तपाईँ मेरो प्रतिस्पर्धी छैन भन्नुहुन्छ, तपाईँ प्रतिस्पर्धी त्यसो भए को हो?
प्रतिस्पर्धी हाम्रो यहाँ जुन पुराना पार्टीहरू छन्, पहिला चुनावमा आएका थिए, उहाँहरू अलिअलि प्रतिस्पर्धी हो हाम्रो।
भनेपछि रासोपा प्रतिस्पर्धी होइन?
होइन, मलाई त लाग्दैन यस्तो।
रबरले तपाईँलाई टक्कर दिनुहुन्न?
त्यो त म बुझिरहेको छु त, कहाँबाट टक्कर दिने? एउटा बेस हुन्छ नि त। म त जन्मेको एउटा वार्डमा हो नि त, एउटा वार्ड छ नि त मेरो, एउटा गाउँ छ नि त, एउटा एरिया छ नि त, हुर्केको होइन जन्मेको त्यहाँ साथीहरू छ नि त। उहाँलाई टक्कर दिने कुरा म गरिरहेको छैन। उहाँले रासपाबाट आउनुहुन्छ, रासपाले जवाब दिन्छ उहाँलाई। उहाँको पार्टीले उहाँलाई किन उम्मेदवार बनाएर पठाएछ, उहाँको जवाब उहाँसँग सोध्नुहोस्। मेरो उहाँसँग कुनै प्रतिस्पर्धा छैन, मेरो समीम मियासँग कुनै प्रतिस्पर्धा छैन। म उहाँहरूसँग त प्रतिस्पर्धामा आएकै होइन नि। मैले त चुनाव लड्छु उहाँहरूभन्दा पहिला नै घोषणा गरेको मान्छे हो। उहाँहरू त 1-2 दिन बाँकी थियो तब नै आउनुभयो। अब कसरी आउनुभयो, उहाँहरूलाई के लाग्यो, या क्षेत्रमा लड्ने मान्छे छैन कि यहाँ उम्मेदवार थिएन कि के थियो, उहाँहरूको विषय हो, उहाँहरूको पार्टी लडाएछ उहाँहरूलाई। मैले एउटा के छ कि एउटा डाइनामाइट मान्छे तपाईँ सीके राउत हुनुहुन्छ, डाइनामाइट हो उहाँ, त्यस्तो मान्छेको पार्टीमा छु, गर्व छ। उहाँले मलाई विश्वास गर्नुभयो, टिकट दिनुभयो र म चुनाव लडेको छु, चुनाव जित्छु।